कोशी ब्यारेजको 56मा 56 ढोका खुल्ला, तर यो 56 ढोका खुल्लाको रहस्य पनि रहेको छ अलिक बेग्लै। तपाईलाई म जानकारी गराइदिउँ, यति बेला हामी सप्तकोशी नदीको किनारमा छौँ र म पुलमा नगएर अलिकति ब्याक साइडबाट तपाईहरुलाई देखाउँदैछु। तपाई हेर्न सक्नुहुनेछ 56वटा ढोका खुल्ला रहेको छ र यसको मुख्य कारण पनि बेग्लै रहेको छ। हो, तपाईहरुलाई म प्रत्यक्ष देखाउन गइरहेको छु। तपाई पहिले हेर्नुहोस् यो पानी सप्तकोशी नदीमा, र सप्तकोशी नदीको सबैभन्दा ठुलो चुनौती भनेको यस सप्तकोशी नदीले 9 लाखको हाराहारी क्युसेक पानीको क्षमता राख्दछ। यदि 9 लाख भन्दा केही बढी भयो भने, अर्थात् 10 को हाराहारीमा पुग्यो भने यो सप्तकोशी नदीको यो पुल, यो नदीको यो 56 ढोका खोल्नु भनेको कुनै खतरा होइन। यति बेला कयौं व्यक्तित्वहरूद्वारा कयौं सञ्चार माध्यममा सप्तकोशीको 56 ढोका खोलियो, अवस्था हुन सक्छ गम्भीर भन्दैछन्, तर होइन। हो, सप्तकोशी नदीको 56 ढोका खोल्नुको एउटा मुख्य कारण कोशीको पश्चिमी र पूर्वी तटबन्ध। तपाईले थाहा पाउनुभयो होला 2065 साल भादो 2 गते जब सुनसरी स्थित कोशी टप्पुनिर रहेको पूर्वी तटबन्ध जब कोशीको फुटेको थियो, त्यति बेला खासै यति पानीको बहाव थिएन। तर कोशीमा पछिल्लो केही समयदेखि बालुवा, जुन बालुवाको म अहिले प्रत्यक्ष तपाईलाई भिडियो देखाउन गइरहेको छु, जुन बालुवाको अवस्था निकै नै खतरनाक छ। यदि 4 लाख, अहिले 4 लाखको हाराहारी क्युसेक पानी पुगिसकेको छ, क्युसेक पानीसम्म यसले क्षमता राख्न सक्छ। यसको क्षमता भनेको 9 लाख क्युसेक पानीसम्म हो, तर 3 लाख क्युसेक पानी भन्दा बढी भयो भने यो बालुवाको कारणले गर्दा यो पुलको अवस्था जटिल हुन सक्छ। यो पुलको अवस्था जटिल हुन सक्छ। नागरिक टाइम्स वेब च्यानलबाट म प्रत्यक्ष लाइभमा छु। यो बालुवा, अब यो बालुवा किन यति आएको हो त? योभन्दा अगाडिको पनि म कयौं भिडियो तपाईहरुलाई देखाएको छु। यो बालुवा मेन आउने कारण भनेको विभिन्न विकास निर्माणका काम, जुन विकास निर्माणका काम यो कोशीको लागि र विभिन्न त्यस्ता पूर्वाधारको लागि गरिएको थियो। अब यो पानीको बहाव बगिरहेको छ, तर आत्तिनु पर्दैन। यो अवस्थामा यति बेला आत्तिनु पर्दैन। नेपालका सुरक्षाकर्मीहरू र कयौं त्यस्ता सरकारवालाहरूले यस विषयमा अहिले निकै नै जटिल विषयलाई लिएर अहिले सचेत बनेको छ। भारतीय पक्षको कन्ट्रोल रुममा पनि मैले कुरा गरेँ। यस नदीको बहाव 9 लाख क्युसेक पानीसम्म छ, तर यति बेला लगभग 4 को हाराहारी, 4 लाख क्युसेकको हाराहारी पुग्न आँटेको छ। आत्तिने डर छैन। अहिले धेरै सञ्चार माध्यमहरूमा कोशी नदीको विषयलाई लिएर निकै नै चर्चा परिचर्चा भइरहेको छ, तर आत्तिनु पर्दैन। हो, यहाँ भारतीय पक्षद्वारा पनि एकदमै यो पल पल यहाँको अपडेट भइरहेको छ। पानीको अभाव यो पुल माथि पुग्न आँटेको छ, पुल माथि पुग्न आँटेको छ र यो पुलमा एउटा सतर्कता यति बेला अति नै आवश्यकता छ। तर गाडीको आवत जावत भइरहेको छ। योभन्दा अगाडि तपाईँ थाहा पाउनुभयो होला, बिहारमा एक पुल ध्वस्त भएर झन्डै कैयौंको ज्यान गयो। सप्तकोशी नदीमा योभन्दा केही महिना अगाडि तपाईँले बिहारको एउटा समाचार हेर्नुभएको होला, नवनिर्मित पुल ध्वस्त भयो। यहाँ भारतीय पक्ष र नेपाली पक्षको पनि विशेष निगरानी भइरहेको छ। नागरिक टाइम्स वेब च्यानलबाट म पवन रौनियारको यो लाइभ रिपोर्ट र यति बेला म तपाईँहरूलाई जानकारी गराइदिउँ, यो 56 को 56 ढोका खोल्नु भनेको यो आत्तिने यसमा कुनै अवस्था छैन। योभन्दा अगाडि पनि यस कोशी पुलको 56 ढोका खोलिएको थियो। यो 56 ढोका खोल्नुको एउटै कारण यो रहेको छ, कोशीको पश्चिमी र पूर्वी तटबन्धमा कुनै असर नपरोस्। 2065 साल भादो 2 गते जब कोशीको तटबन्ध फुटेको थियो, त्यति बेला यति पानीको मात्रा थिएन। त्यति बेला झन्डै झन्डै 2 लाख समथिङ क्युसेक पानी भएको थियो। तर यति बेला बालुवाको अवस्थाले गर्दा कोशीको अवस्था निकै नै जटिल रहेको छ। सम्बन्धित सरकारवालाहरूमा समयमा ध्यान जाओस्। सुनसरी र सप्तरी प्रशासनले पनि यस विषयमा निकै नै निगरानी गरिरहेको छ। भारतीय पक्षहरू पनि यहाँ अवस्थित छ। कोशीको यो पुल नागरिक टाइम्स वेब च्यानलबाट यो प्रत्यक्ष प्रसारणको क्रममा।
आत्तिने कुनै डर छैन। भारतीय पक्ष र नेपालको पक्ष पनि यहाँ निकै नै निगरानीमा बसेको छ। यहाँ चाहिँ 9 लाख क्युसेक भन्दा पनि बढी पानीको क्षमता राखिएको छ यो कोशी पुलले। तर हो, कोशीमा बालुवा थुप्रिएको कारणले गर्दा 3 देखि 4 लाख क्युसेक पानी आयो भने यसले केही चुनौती दिन सक्छ। जब 2065 साल भादो 2 गते कोशी बाँधको पश्चिमी पूर्वी तटबन्ध कुसा बाँध फुटेको थियो, त्यति बेला पनि यति पानी।